दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज भने हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 र साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 10 को सिमानामा पर्ने कोकहा खोलाको हात्तीसार भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शक महानुभावहरूलाई यो हात्तीसार क्षेत्रमा कोकहा खोला खानेपानीको मुहान राखिएको थियो, जुन मुहान अलिकति तल भएको कारणले आज भने मुहान मास्तिर सारिनेछ र ती मुहान सार्ने क्रममा के कस्ता क्रियाकलापहरू हुन्छ, के कस्ता कामहरू हुन्छ, यहाँ हाम्रो प्राविधिक जीवहरूले के कस्ता कामहरू गर्नुहुन्छ, उक्त दृश्य यहाँहरूमाझ हामी देखाउनेछौँ। र यहाँहरूले हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडिको दृश्य देखाउन लागिरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ, जुन हात्तीसारको तल्लो मुहानबाट माथिल्लो मुहानमा चाहिँ विशेष गरेर आज मुहान सार्ने काम भइरहेको छ। यहाँ हाम्रो प्राविधिक जीवहरूले पाइपहरू र यहाँ विभिन्न सामग्रीहरू ओसार्ने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू पनि पाइप जोड्दै उहाँहरू अगाडि बढिरहनु भएको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो यसरी काम भइरहेको छ। यो दृश्य हजुरहरूलाई हामी देखाइरहेका छौँ। यो विशेष गरेर पानी को पाइप जोड्ने काम भइरहेको छ हात्तीसार क्षेत्रमा, जुन चाहिँ यो पाइप जोडेको भन्दा तल्लो भागमा अगाडि चाहिँ मुहान थियो भने आज भने यो पाइप जोडेको भन्दा माथिल्लो भागमा चाहिँ मुहान राख्नुपर्ने भएकोले उहाँहरू पाइप यसरी जोडिरहनु भएको छ। दर्शक महानुभावहरू, उक्त दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। दर्शक महानुभावहरू, यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, जुन चाहिँ कोकहा खोला भाग 1 को लागि चाहिँ यहाँ मुहान बनाउनको लागि प्राविधिक टोलीहरू खटिरहनु भएको छ। हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। जुन यो दृश्य देखाइरहँदा हजुरहरूलाई म के कुरा अवगत गराउन चाहन्छु भने, जुन यो ठाउँमा अहिले बनाइँदैछ मुहान र यो मुहान बनाएको भन्दा केही तल मात्र अगाडिको मुहान थियो र ती अगाडिको मुहानबाट चाहिँ धरानमा पानी लानको लागि कोकहा खोला भाग 1 को पाइपमा अलिकति प्रेसर नपुगेको कारणले यस ठाउँमा चाहिँ मुहान बनाउन लागि हो। दर्शक महानुभावहरू, उहाँले यसरी यो जुन चाहिँ पानीको मुहानमा लगाउने फिल्टर बनाइरहनु भएको छ र जुन कोकहा खानेपानी धरानमा पुर्याउनको लागि पाइप लगाइन्छ, त्यसको पाइपको मुखमा यो फिल्टर चाहिँ लगाइन्छ। दर्शक महानुभावहरू, हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले यहाँ धमाधम काम भइरहेको छ, जुन चाहिँ काम हात्तीसार क्षेत्रमा भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ प्राविधिक मित्रहरूले यो काम गरिरहनु भएको छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ काठमा एकजनाले बोकिरहनु भएको छ, एकजनाले थामिरहनु भएको छ र एकजनाले प्वाल पारिरहनु भएको छ। यो सबै प्राविधिक टोलीहरू हुनुहुन्छ भने तल कसैले अडाइरहनु भएको छ भने तल दुईजनाले चाहिँ पाइप जोडिरहनु भएको छ। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। धरानमा पानी ल्याउनका लागि उहाँहरू रात दिन यसरी खटिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य भनेको हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 र साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 10 को सिमानामा पर्ने यो हात्तीसार क्षेत्रबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ, जुन चाहिँ योभन्दा अगाडि यो काम भएको भन्दा केही तल मुहान थियो भने आज भने यो ठाउँमा मुहान विस्तार गरिँदैछ। दर्शक महानुभावहरू, र मुहान विस्तार गर्ने क्रममा यो कामहरू भइरहेको छ।
अब यति हो पोखरी बनाउनु पर्यो।
पोखरी बनाएर पानी पठाउने अनि
माथिबाट खोइ।
दर्शक महानुभावहरू, उहाँहरू सबैले पाइप जोडिसक्नु भएको छ भने अब भने यहाँ चाहिँ पानीको मुहान बनाउनका लागि उहाँहरूले खन्न सुरु गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई हामी देखाउँदैछौँ। कसैले ढुङ्गा पल्टाउँदै हुन्छ, कसैले खन्दै हुन्छ। यसरी चाहिँ पानीको मुहान बनाउन सुरुवात भइरहेको छ, जुन चाहिँ यो पानीको मुहान अस्थायी रूपमा बनाइँदैछ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई हामीले देखाइरहेका छौँ।
यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु।
महानुभावहरू, हजुरहरूलाई यो दृश्य हामी देखाइरहेका छौँ। यो कुनै माछा मार्नका लागि दुवालो बनाइएको होइन। धरानमा खानेपानी पुर्याउनका लागि प्राविधिक टोलीहरूले चाहिँ यहाँ मुहान बनाउने काम गर्दै हुन्छ। कसैले खन्दै हुनुहुन्छ भने कसैले ढुङ्गाहरू पल्टाइरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूले हामीलाई हेरिरहनु भएको छ भने लाइक गरिदिन सक्नुहुनेछ, च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ र सेयर गरिदिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, जति सक्दो हजुरहरूले सेयर गरिदिनु भयो, उहाँहरूले यसरी काम गर्नुभएको देश विदेशमा अवश्य पनि हेर्नुहुनेछ र धरानको समृद्धि र विकासको लागि कसरी खटिरहनु भएको छ।
ल है, ल है,
कसलाई सक्दिनँ त होला भाइ।
आउनु न ल।
कहाँ चाहिँ लाने चाहिँ कहाँ?
बिस्तारै बिस्तारै पल्टाउनु, बिस्तारै बिस्तारै।
एक दुई तिन गई।
ओइ
यो पाइप पाइप कटाउने
यता लाने हो नि। त्यो हो, त्यहीँ पाइप
है।
यसले सोचिदिनु नि भयो। यतापट्टि र उतापट्टि
यो खै त सुनेको, यो खै त
आरी चाहिँ यता जानु।
यो किन लाटेको साथी, किन खै त काका? पहिले यो ढुङ्गाहरू तल्लोपट्टि लगाइसक्नु न क्या।
मको
तनिएले भएर लगाउँदा यो सम्म सोट ढुङ्गा बरु
यो होइन, यो यता लगाउनु होइन, यो लेभलमा राख्नु।
ल है हाम्रो
दाजु त
यतिको त फेरि यस्तो गरेर
लु लु ल आमा बाफ्रे बाफ।
यो हटाएर तिमीहरू लगाउनु, यसरी मिलाउँ के यो अलिक लेभल।
ल
कहाँ
मामा हाल्यो
यो ढुङ्गाले काम दिन्थ्यो, यहाँ खप्टियो।
ल ल ल ल ल ल ल ल
साँच्चै
लु
कहाँ सक्छौ?
दुईजना लु चाल लु।
गइहाल्छ नि।
ए झाडा खुल्टुङ बनाएर पर फालिदिउँ नि। यस्ता नाथे
हान्दियो हान्दियो।
आउनु तिनजना हो र यसलाई त।
यहाँ नराख्ने, यो यहाँ राख्ने भनेको।
त्यहाँ हुँदैन, त्यता ल्याउनुपर्छ क्या, यहाँ ल्याउनुपर्छ क्या यहाँ।
यो ढुङ्गा चाहिँ नि यता काम दिन्थ्यो त।
साथी हो ए साथी
दुई बित्ता जति पानी माथि बनाउनु पर्यो।
खै त यो यसलाई लानुपर्छ नि त हौ।
ए हो, यहाँ लाउने हो।
होइन यो आउँदैछ। एक दुई तिन
काकै आउनु न, आउँदैछु लु। कता भ्यू झुमेको त हौ।
ल ल ल ल एक दुई तिन
ए
चिप्लियो चिप्लियो।
फेरि फेरि एक दुई तिन।
हातहरू चिप्लिन्छ है तपाईँहरूको।
ल
यहाँ गइरहनु।
ल ल खै महिषमाथीहरू, महिषमाथीको बेटे ल कहाँ जाऊ रे, प्यार से उचालो रे पल्गर।
आउनु।
अब यता ठाडो बनाउनु पर्छ। पल्गर।
डबल गरौँ न नभए।
अब यसमाथि सेउला होला।
हल्लाउँदै गर,
आउनु न।
सघाउनु खोज्यो भने हल्लाउँ। पर पर खप्टाउनु
उता लाउने यता यता लाउने नै हो भनेदेखि
होइन, अर्को एउटा छ नि, अर्को छ होला।
अर्को पाए अर्को अनि छ नि छैन,
खोइ कहाँ
प्लास्टिक छैन अर्को।
होइन
के गर्छ गर्छ, यति हातले कहाँ पुग्छ हौ? पानीको मुखै यहाँ माथि आइसकिरहेछ अनि यति हातले पुग्छ त्यतिले।
होइन, यो ढुङ्गा लाउँदै फेरि उठाउँ न, होइन र उठ्छ नि त यो।
पाइपको मुख कस्तो छ?
दर्शक महानुभावहरू, धरानमा यसरी पानी लाने काम भइरहेको छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ, जहाँ चाहिँ अघि ढुङ्गा पल्टाइरहनु भएको थियो उहाँहरूले भने अब प्लास्टिक लाउनु भएको छ। प्लास्टिक लगाएर उहाँहरूले बालुवाहरू यसरी लगाइरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी काम भइरहेको छ।
पर्दैन, सेउला पर्छ।
अझ काका यतिको हाइट बनाउनु पर्छ होला हौ,
ढुङ्गा लाउँदा हुन्छ नि त भएन, यसरी गर्ने,
भ्याउँछ र।
माथि लिएर जानु तान्नु छैन, यसले तान्नु पर्यो
यसरी यहाँ ढुङ्गा लगाएर भयो नि, यो उठायो होइन, यहाँ यस्तो पाराले लगायो चार पाटे, यो उठाउँदा पनि भयो नि त, उठाउने हो भने।
अनि यो त यो यत्रो हाइट गरेर यसले तान्नु सक्छ।
भोटाङ।
लगभग यो कोका खानेपानीको मुहानको जुन चाहिँ यो मुहान निर्माण गर्ने काम भइरहेको छ, लगभग यो सकिन आँटेको छ।
मनुवा पानीको सिर्का भित्र होइन सिर्का अनि यहाँ टेस्ट गरेर के गर्ने? उहाँ डाँडामा टेस्ट गर्ने, उहाँ माथि यति अब ग्यास्ट्रिक बोकेर बसिरहेछ। अनि हाते ओह्रालोमा नि मनुवा यस्तो डोल्नु परेमा त माथि पानी नै छैन भने पनि हान्छ नि। चेक गर्ने भनेकै डाँडामा हो। अब तिर्खा लाग्यो, पानी खाइदिनु पऱ्यो थप पलाएर यहाँ। यो यति लागेपछि यो पनि बलियो भयो। अब हतपति गोरुले पनि झार्दैन।
बल आयो भने चाहिँ जान्छ।
गोरु त यस्तो पानी त पस्दैन नै। राँगा हो भने चाहिँ फेरि यस्तो रमाइ रमाइ राँगा हो भने
हतपति पस्दैन यो त त्यताबाट हिँड्छ पानी जान्छ।
गोरु अलग्ग पानी खान्छ अझै यहाँ।
वाउ, एकदम खुसी लागेको छ मलाई चाहिँ आज यार। अब
अब
अब यो ओली
अनि पक्रेर बसिरहनुलाई त म के अरे युट्युबर अथवा पत्रकार हुनु पर्यो होला नि त। अनि पक्रेर बस्नु मिल्छ त?
तर चल्दो रहेछ है।
माछाले कुन
नमस्कार दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो कोका खोला भाग 1 को जुन चाहिँ अस्थायी रूपमा बनाइएको यो पोखरीको दृश्य हामी देखाइरहेका छौँ। यो आज मात्र बनाइएको हो दर्शक महानुभावहरू, जुन चाहिँ कोखा भाग 1 अन्तर्गत धरानमा पानी लानका लागि आज मात्र बनाइएको, जुन चाहिँ अगाडिको मुहान निकै तल रहेको थियो भने अहिले लगभग 4 माला 5-6 माला जति पाइप चाहिँ ल्याएर यहाँ माथि मुहान बनाइएको छ। यो मुहान हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर र राम्रो देखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु र दिनभरिको अपडेटहरूलाई पनि मैले तपाईँहरूमा देखाइसकेको छु दर्शक महानुभावहरू। यति भन्दै झारपानी अनलाइन मिडिया को तर्फबाट आजको जुन इन्फर्मेसनहरू हजुरलाई हामीले दियौँ त्यसको लागि यहाँहरूले हेरिदिनु भयो र त्यसको लागि विशेष धन्यवाद दिँदै यहाँहरूमाझ म बिदा चाहन्छु। फेरि पनि अर्को भिडियोहरूमा आउने बाचा गर्न चाहन्छु। साथै हाम्रो च्यानललाई यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।